देवालयमा हुन्छ, हामी कलाकारको देउता प्रेक्षालयमा हुन्छ। त्यता हजारौं देउता, यता म एउटा। मेरो संस्कारले भन्छ कर्मको थालनीमा देवतालाई ढोग्नुपर्छ। ढोगिसकेपछि देउताले पनि आशीर्वाद दिँदै ताली ठोक्नुपर्छ। आदरणीय दर्शकवृन्द, मलाई मेरो गृह जिल्ला, मेरो जन्मभूमिमा बोलाएर यहाँहरू समक्ष प्रस्तुत हुने अवसर दिलाउनु भएकोमा उद्योग वाणिज्य सङ्घ धादिङ र योसँग आबद्ध प्रायोजकहरू सबैप्रति आभार व्यक्त गर्दछु। यसै सिलसिलामा उद्योग वाणिज्य सङ्घको विषयमा कुरा गर्दा एउटा सानो दुःखको कुरा सुनाउन चाहन्छु। यही कार्यक्रमको सिलसिलामा खट्दै गर्नुभएका उद्योग वाणिज्य सङ्घका महासचिव मेरो आफन्त तिलक सिमखडाको माताजीको स्वर्गवास भएकोले उहाँले खट्दा खट्दै बिचमा विश्राम लिनु परेको अवस्था छ। त्यसले गर्दा पहिला उहाँलाई, उहाँको परिवारलाई समवेदना प्रकट गर्दै, दिवंगत आत्माप्रति श्रद्धासुमन अर्पण गर्दै म आफ्नो प्रस्तुति पस्कन चाहन्छु। प्रस्तुतिलाई मैले कर्मको रूपमा लिएको छु, त्योलाई मैले जीवनको रूपमा लिएको छु। त्यसैले मेरो कर्म क्षेत्रमा म आएपछि मलाई यहाँहरू सबैले साथ दिनुहुनेछ भन्ने म विश्वासका साथ कार्यक्रम प्रस्तुत गर्न चाहन्छु। आदरणीय दर्शकवृन्द, मञ्चमा आसीन हुनुभएका सम्पूर्ण मित्रहरू, मसँग सँगै पाल्नुभएका मेरा असाध्यै घनिष्ठ कलाकार साथीहरू, मेरा जिल्लावासी, मेरा गाउँवासी, मेरा चाहिँ किशोर अवस्थाका साथीहरू सबैलाई नमन गर्दै म आज तमु लोसारको दिन लोसारको शुभकामना दिन चाहन्छु। र म तामाङ गाउँमा हुर्किएको, म चाहिँ सोनाम लोसार आजभन्दा 22 दिनपछि आउँदैछ, त्यो सोनाम लोसारको तयारीमा पनि छु। मलाई अलिअलि तामाङ भाषा पनि आउँछ, त्यसैले तमु लोसारको दिनमा सोनाम लोसारको शुभकामना दिन पनि चाहन्छु। म तमु लोसार र सोनाम लोसारको संयुक्त शुभकामना दिँदै तामाङ भाषामा एक टुक्रा सुनाउन चाहन्छु। तामाङ त्यो सेबै मिमा कतै मुला एकचोटि यार योको छिम। न तामाङ तामरी बङ्गला त्यहाँ यार रपिन है। च्याबा म्राङबा ग्लुबा खम्बा तालबा यामुनाङ टिजी। च्याबा म्राङबा ग्लुबा खम्बा तालबा यामुनाङ टिजी। गोर्मैबा रसबा म्राङरी छिब्रेबा नामसरी निजी। नछ्याङमीमा टिबे ग्लारी तर याम्बा ल्यानमङ लबा। नछ्याङमीमा टिबे ग्लारी तर याम्बा ल्यानमङ लबा। मिजे मिजना आसे बोला तेमे रङबे छोङ लबा। नुङबे ग्लारी टिसम नोङला ङा दोबा ngaila namsari sem jabading tijim bakcha rongbe dimसँग सोलबरी लान सिङबरी तला पेप्पा दुङबे दुङरी सँगा सुबा सँगा ज्ञान दिङ पोलो सोल्बा ङा दोजिम नमसरी निबा ङा दोजिम नमसरी निबा। यति मैले सोनाम लोसारको अग्रिम शुभकामना दिँदै म आफ्नो प्रस्तुति पस्कन चाहन्छु। म अलिकति देशको कुरा गर्छु, अलिकति सामाजिक परिवेशको कुरा गर्छु, अलिकति चुनावको कुरा गर्छु, अलिकति तनावको कुरा गर्छु र अलिकति समाजको कुरा गर्छु। धेरै धेरै धन्यवाद छ यमदूतलाई कोरोना र डेङ्गुबाट जिउ जोगाइदिनु भएकोमा। धेरै धेरै बधाई छ नेपाली जनतालाई, यसपालि चुनावमा पनि भ्रष्टहरूको बिउ जोगाइदिनु भएकोमा। नो not एगेनको फर्मुलाले खासै असर देखाएन। नसोध्नुहोस् नतिजा कस्तो छ। अहिलेको बजारमा कुहिएको आलु र सद्य आलु बराबर जस्तै छ। भन्नु होला कहाँबाट छिर्यो? अलिकति दामबाट, अलिकति पार्टीको नामबाट, अलिकति समानुपातिको खामबाट। कुहिएको आलु, सद्य आलु बजारमा बिक्री हुन्छ, कुहिएको फ्याँकिन्छ। सदनमा चाहिँ कुहिएको आलु बिक्री हुन्छ, सद्यलाई पेन्डुलम बनाएर राखिन्छ। सुन्दैछु यसपालि जनताले राम्रो छान्न सकेनन्।
राम्रो पठाए पो राम्रो छान्ने, म दिन्छु यसको जवाफ। गुन्द्रुक पठाएपछि गुन्द्रुकै पकाइन्छ, कहाँबाट पाइन्छ कबाब? हामी जनताको काम भनेको पठाएको मध्येबाट असल रोज्ने, उतिस घारीमा पठाएर श्रीखण्ड कसरी खोज्ने? हामीले दिने क्रममा धेरै दिइसक्यौँ, काली दियौँ, कोशी दियौँ, अन्तै बगाउनु भयो, सिङ्गो राष्ट्र सुम्पिदियौँ, अंश लगाउनु भयो, प्रत्यक्षमा भोट दियौँ, भत्ता पकाउनु भयो, समानुपातिमा दिएको भोटले स्वास्नी फकाउनु भयो, अपराधी छुटाउने अध्यादेश ल्याउनु भयो, कलाकार र खेलाडीलाई जेलमा सडाउनु भयो, रेडियोमा गीत आउँछ, छोरा मान्छे भएर रुनुहुन्न रे, सदनमा कानुन बन्छ, 17 वर्षकी तरुणीलाई छुनुहुन्न रे। हामी नेपालीको प्रेम गर्ने उमेर भनेकै 16-17 वर्ष हो। हेर्नुहोस् कस्तो प्रख्यात गीत छ, 16 वर्षीय उमेरमा म पनि झिल्के हुँदो, अहिले पो बुढो भएर। माननीय सांसदहरू 16 वर्षको आमाबाट जन्मिएर सदनमा गएर कानुन बनाउने बेलामा बिर्सिनुभयो। सदनको खुड्किलो उक्लिएपछि 17 वर्षमा पनि प्रेम गर्न नपाउने, प्रेम गर्ने उमेर चाहिँ कुन हो त? कपाल फुलेर दाँत फुक्लेपछि। हामी सबैलाई महानायक राजेश हमाल जस्तो बनाउने, 60 वर्षमा बिहे गर्ने, 65 वर्षमा छोरा पाउने, छोरा लिएर बजारमा जाँदा आमा छोरा भनेर कसले चिन्छ? बजारमा स्कुलमा पुर्याउन जाँदा नि बाउले चाहिँ नि हजुरबाउले नाति लिएर आयो भन्छ। हेर्नुहोस्, प्रजातन्त्र आयो, लोकतन्त्र आयो, गणतन्त्र आयो, सधैँ तपाईँहरूको प्यार प्यार, सधैँ तपाईँहरूको प्यार प्यार। 17 वर्षमा पनि हाँसी मजा गर्न नपाउने कस्तो गणतन्त्र आयो, बाख्राको जति पनि अधिकार छैन यार। त्यसैले मैले बेला बेला भन्ने गरेको छु, विधि हराएको वैधानिकता र नीति हराएको नैतिकताले धेरै पृष्ठ ओगटेको छ। हामीसँग त त्यस्तो नेता छ जसको शरीर अजिङ्गरको छ, टाउको भोगटेको छ। आमाको दुध पिएको भए पो आमाको माया लाग्नु, भैँसीको दुध पिएपछि त कुर्सीको माया लाग्दो रहेछ, बारीको काउली खाएको भए पो देशको माया लाग्नु, पारीको काउली खाएपछि त पारीकै माया लाग्दो रहेछ। सन्धि विदेशी, सम्झौता विदेशी, सिद्धान्त र आदर्शहरू विदेशी। अब त नेता पनि उतैबाट झिकाउँ किन राख्ने झुम्रे नेता। कतारको पैसाले खानु छ, मलेसियाको पैसाले लाउनु छ, खोक्रो देशमा घोक्रो सुकाएर भुत्रोको राष्ट्रियता। हेर्नुहोस्, यो बुद्धको देशमा गिद्धको आँखा नलागोस्, बुद्धले शान्ति बिछ्याएको थलो यो। यहाँ कसैले करेसा नभनोस्, कसैले आँगन नभनोस्, परिश्रमको पसिनाले प्रगति गर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नभनोस्। परिश्रमको पसिनाले प्रगति कोर्ने पाठशाला हो मेरो देश, शालाहरूको प्रयोगशाला नबनोस्। भन्नुहोला शैलेन्द्र पानी किन पिउँछ? झुटो बोल्दैन, शिर ठाडो बनाएर जिउँछ, पेटमा ज्वालामुखी छ, आगो उकल्छ, पानी पिउँछ। अब म अलिकति सामाजिक पक्षतिर लाग्छु। मैले भनिहालेँ,